ट्रेनिङ मात्र होइन कि सबै कुरा। ट्रेनिङ त अबको शिक्षा र अबको प्रविधिमा स्कुल लेभलबाटै होला प्राविधिक शिक्षाहरू, तर हाम्रा ऐन कानुनहरू पहिला परिवर्तन गर्नु पर्यो कि। भर्खरै जुन ऐनहरू बन्न लागेको छ नि, राखिसक्नु म्यामहरूले ऐनहरू बन्दैछ नि त। यो ऐनमा यो त पहिलो तपाईँहरूको भेट भयो होला। भेट हुने, बिहान ब्रेकफास्ट गर्ने, दिउँसो खाजा खाने, फर्केर घर जाने गरेर बस्ने भयो। मलाई ट्रेनिङ दिँदा हुँदैन। तपाईँहरूले के गर्नुपर्छ, 3 महले भन्छ नि त, थाहा छ होला नि त तपाईँहरूलाई ऐन बनाउँदाखेरि। अहिले बन्न लागेको ऐनको ड्राफ्ट माग्नुहोस् म्यामहरूसँग, त्यसमा तपाईँहरूका के के राख्नुपर्ने छ त, त्यसमा तपाईँले राख्नुहोस्। यी मागहरू हामीलाई राख्नुपर्ने छ। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, सम्बन्धित मन्त्रालयमा, सम्बन्धित मन्त्री, सम्बन्धित समिति सबै ठाउँ यदि जानु भएन भने यस्तो कार्यक्रम गरेर मात्र हुँदैन।
पृथ्वीमा चाहिँ हाम्रो घरेलु कम्पनी, देशभित्रको कम्पनी छ भने उसले विदेशी कम्पनीभन्दा 7% बढी कोट गरेको भए पनि काम लिन पाउँछ भने जस्तै रियल महिला प्रोप्राइटर भएको कम्पनीले चाहिँ कम 8-10% कति एउटा हिसाब गरौँ, त्यो छलफल गरौँ र त्यति बढी कोट गरेको भए पनि काम पाउँछ भन्न पायो भने लोबिडको समस्याको एउटा समाधान पनि हुन्छ यो। र महिलाहरूलाई सशक्तिकरणको भनौँ न अथवा सकारात्मक विभेदको कुरा नि हुन्छ।
महिला बीचमा मात्रै केही टेन्डरहरू चाहिँ प्रतिस्पर्धा गर्ने व्यवस्था हामीले गर्न सक्यौँ भने पक्कै पनि महिला निर्माण व्यवसायहरूलाई मात्रै स्थान पाउने ठाउँहरू हुन्छ। अब यो पेस्कीको सुविधा पनि अरू व्यवसायीलाई भन्दा महिला व्यवसायलाई चाहिँ प्राथमिकतामा राख्नै पर्छ। अहिले राज्यले हामीलाई 20% पेस्की दिने भनेर ऐनमै व्यवस्था छ र जेनरली 10% पेस्की दिइरहेको छ भन्दाखेरि ऐनमै व्यवस्था भए अनुसार चाहिँ 20% अहिलेकै विद्यमान ऐनले 20% पेस्की दिन सक्ने जुन प्रावधान छ त्यो तुरुन्तै महिलालाई लागू गरियोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।